यहाँ बगाएर ल, ओहो भाँडा कुँडा सबै बगाएर ल हेर्नुहोस्, यस्तो विपत्तिको समय छ। ल हेर्नुहोस् यो प्रकृतिको then.
के छ, ठिक छ?
त्यहाँ हामी बल्खु चोक, यो बल्खु चोक पारीसम्मै पानी गएछ। यो चाहिँ दुई तला है, यो चाहिँ दोस्रो तलासम्म पनि पानीको डुबान छ।
यता यो बल्खुबाट कुलेश्वर जाने बाटोको पिपलको बोट डुबेको छ।
ल
ल हेर्नुहोस् अब
ल ल हेर्नुहोस् त यो, ल हेर्नुहोस् यो खोलो, यो खोलो यो पुलसम्मै आइरहेछ।
खोला
यो खोलो चाहिँ यो दुईटा विष्णुमती र बागमती जोडिएर यो चाहिँ हेर्नेहरू चाहिँ यो चाहिँ ल सुकुम्बासीको घरको छानै छैन। ल हेर्नुहोस् त यहाँ छाना सबै, यो छाना सबै डुबानमा परेर अब यो चाहिँ कसरी हुन्छ। ल हेर्नुहोस् त यो अब यो के भन्ने अब यसलाई, यो प्रकृतिको यो देनलाई कसरी न ढुङ्गा मुढा गरेर न आन्दोलन गरेर। ल हेर्नुहोस् त स्याउहरू सबै यो क्षति भएको, ल हेर्नुहोस् बगाएर, ओहो बर्बाद। हेर्नु त, ल हेर्नुहोस् यहाँ यस्तो छ। ल हेर्नुहोस् यो यस्तो हानि छ। ल हेर्नुहोस्,
हेर्नु त सुकुम्बासी बस्तीका सामान।
ल हेर्नुहोस् सुकुम्बासी बस्तीको सामानहरू जारहरू सबै बगाएर, खाने भाँडाहरू सबै बगाएर। ल हेर्नुहोस् त यहाँ हाम्रो सुरक्षाकर्मीहरू खटिरहनु भएको छ। ल हेर्नुहोस् यो स्कुटीहरू चाहिँ ल हेर्नुहोस्,
तलबाट जाउँ, तलबाट उता माथि जाने छैन, तल जाउँ।
ए माथि चाहिँ के यो पुलै भत्किने सम्भावना भयो कि क्या? ओहो ल हेर्नुहोस् हाम्रो यहाँ सुरक्षाकर्मीले एकदमै रोकथाम गरिरहनु भएको छ। यो चाहिँ माथि जाने अवस्था छैन। यो पुलै पनि गयो भने त यहाँ आमा यस्तो आज दिनभरि पानी आयो भने यो बल्खुको पुल पनि जाने सम्भावना।
यी जग त हो, यी पुलका जग चाहिँ खोलाको साइडभन्दा 50-50 मिटर टाढा छन् जग, त्यहाँसम्म पनि जान लाग्यो होइन।
ल हेर्नुहोस् यहाँ सुरक्षाकर्मी खटिरहनु भएको छ। ल हेर्नुहोस् यो पुल, ल हेर्नुहोस्, ल यो चाहिँ बल्खुको पुल है। हेर्नुहोस् हजुर, यो पुल भत्किने सम्भावना भएको कारणले गर्दाखेरि अनि यो चाहिँ सुरक्षाकर्मीले पनि यहाँ चाहिँ रोकथाम गर्नु भएको छ।
उता र यताको जग खिच्यो भने त गयो नि,
गयो नि हो त यहाँ जाम, अलि पारी जाम, अलि पारी जाम।
अनि जग नै भेट्दैन।
जग नै यो ठुलो पुलको जगैमा पानी एकदमै ठुलो,
उता निस्केर जाने बाटो छ त खोला पारी, पुल पारी।
खोला पारीको बाटो त उहाँ त्यस्तो छ।
अब यहाँ माथि नै उर्लेर आयो भने त सक्यो त, अनि हामी पनि कहाँ जाने?
हो यो त पुललाई सोच ल दौड्न पर्यो, यो वेट चाहिँ हुँदैन, गाडी रोक्नु पर्ने के यहाँ छैन नि।
निस्किने ठाउँ उता निस्किने ठाउँ छ त पारिपट्टि,
ल हेर्नुहोस् खोला, ल हेर्नुहोस् यस्तो यो बल्खुको ठुलो पुलमा चाहिँ यस्तो अवस्था भएको छ। ल हेर्नुहोस् है, हेर्नुहोस् हजुर, यो अब यो ल हेर्नुहोस् यो पुलहरू यसरी डुबान तारा। ल हेर्नुहोस् सुरक्षाकर्मीहरू यसरी खटिनु भएको छ।
तल्लो साइड हेर्नु, तल्लो साइडमा बढिरहनु।
ल हेर्नुहोस् यहाँ खोला चाहिँ यस्तो अवस्थामा।
यहाँ आउनु, यहाँबाट
आयो बाबा,
पुललाई हानिरहेको छ क्या पुरै।
मान्छे धकलिएर आयो यहाँबाट।
ल हेर्नु हजुर
हाम्रो खबर ठिक छ?
रामप्रसाद भाइ, ल हेर्नु यो के को कमजोरी होला हेर्नु, प्रकृति न बाजा बजाएर आउँछ होइन, न म आउँछु है भनेर आउँछ होइन।
यो त मान्छे कमजोरी हो कि के हेर्नु न, यो पुलै हानिरहेको छ पुरै।
ल पुलै हानिरहेछ। ल हेर्नुहोस् यो पुलको अवस्था धेरै कम भयो है अहिले।
कम भयो, धेरै कम।
ल हेर्नुहोस् यो पुलै जाने सम्भावना चाहिँ धेरै देखिरहेको छु मैले यहाँनिर। यो पुलको जरा जरामा पनि भेटेको छ। ल हेर्नुहोस्,
जम्मै छ क्या, बाटै छैन। यो त बाटो होइन खास होइन, बाटै
एक हात पानी कम भयो,
ल हेर्नुहोस् बाटै पुरिस, पानी नै बढी भइसक्यो, यो पानी बढी भयो।
पानी कम भयो के एक हात कम भयो। त्यसको छेउमा यो पाइपहरूको छेउमा।
ल हेर्नुहोस् यस्तो अवस्था भएपछि यो पुरै यो बाटो आफ्नो खोलाले आफ्नो अधिकार त लिइहाल्छ नि। ल हेर्नुहोस् त अब यो प्रकृतिको then, यो खोला नभए पनि फेरि पानी पर्न थाल्यो है, फेरि पानी गइहाल्ने हो।
अब चाहिँ जाउँ।
ल ल ल ल रामप्रसाद भाइ, ल यहाँ हेर्ने मान्छेहरू चाहिँ धेरै भिडभाड यस्तो छ। अब यो सबै डरै डर, मनमा त्रास लिएर बसिरहनु भएको छ। पुल ओह्र दोहोरो गर्नलाई पनि अब यो गाडी रोक्ने सम्भावना पनि छैन, गाडी रोकेर पनि त साध्य छैन नि त। पारीको मान्छे पारी नै हुन्छ, वारीको मान्छे वारी नै हुन्छ। खोला बढेर चाहिँ यहाँसम्म आइराखेको छ। ल हेर्नुहोस्।
क्रममा जारी छ, पानी आउने फेरि जारी छ। सबै पसलको सामान हो। पानी आयो कि यो छाता ओढ्नु पर्यो। ल हेर्नुहोस्, यो चाहिँ उर्लेर आएको छ। ल हेर्नुहोस्, पानी बढेको हो, पानी बढ्दैछ कि ऊ फेरि बढ्यो पानी, पानी बढ्दैछ फेरि। ऊ अघि एकछिन रोकिएको थियो, फेरि पानी बढ्ने क्रम जारी भयो। ल हेर्नुहोस् कहाँ कहाँबाट यो पोलै ढाल्ने जस्तो सम्भावना छ यो पोल। ल हेर्नुहोस् त के को बोरा लयो लयो।
तलको के को बोरा लग्यो होला है उयो तल। यता आइपुग्नु भएछ।
ल हेर्नुहोस् यो सबै डुबान, यो चाहिँ वारीपट्टि। ल हेर्नुहोस् यो घर, यो ल हेर्नुहोस् त त्यो आफै बल्खुको बजार त, तरकारी बजार त ओ my गड, त्यहाँ त आलु भएका तरकारी सबै क्षति भएन गयो।
तरकारी बजार, ए बा। अनि हस्पिटल डुबेन, हस्पिटल डुबेन,
ओहो ल हेर्नु त क्षति।
ऊ डुबेछ नि त, उयै हरियो होइन डुबे। ए यता पो रहेछ है।
अब यो हेर्नु त यसरी। ल हेर्नुहोस् त्यो स्कुल हो कि के हो, त्यो माथिको हरियो है।
त्यो
बजार त सबै डुबान भएछ, बजारको चाहिँ छतका तरकारी सबै क्षति भएन गयो।
अनि हस्पिटल डुबेन, हस्पिटल डुबेन,
ओहो ल हेर्नु त क्षति।
ऊ डुबेछ नि त, उयै हरियो होइन डुबे। ए यता पो रहेछ है।
अब यो हेर्नु त यसरी। ल हेर्नुहोस् त्यो स्कुल हो कि के हो, त्यो माथिको हरियो है।
त्यो
बजार त सबै डुबान भएछ, बजारको चाहिँ छत पनि बाँकी छैन, छतसम्मै माथिसम्मै चाहिँ यसरी डुबान भएको अवस्था छ। यो चाहिँ बल्खु तरकारी बजार है, यो बल्खुको तरकारी बजार यसरी डुबानमा परेको छ। आऊ तारा, ए सरी सरी भाइ। ल हेर्नुहोस् त यो, हजुर
साथी, हामी यता साइडबाट जाउँ है, गाडी पाइन्छ यताबाट।
कता साइडबाट कहाँ जाने?
यता डुबेको छैन नि त, यताबाट हामी जाने गाडी पाउँछ है।
ए हो, ए अँ अँ अँ। ल यो चाहिँ ल हेर्नुहोस्, यो तरकारी बजारमा केही नरहेको अवस्था छ। ल हेर्नुहोस् यो बल्खुको तरकारी बजार यस्तो अवस्थामा। ल हेर्नुहोस् यस्तो अवस्थामा यो घरहरू पुरै डुबान छ। यो वारपार कोसीभन्दा कम छैन। ल हेर्नुहोस्, मैले तपाईँहरूलाई यो प्रत्यक्ष भिडियो बनाएर देखाउने प्रयास गरेको छु। लाइभले अलिकति मेरो नेटले चाहिँ काम गरेन हजुर, त्यही भएर।